आउँदैछ। हाम्रो खाना आइपुग्दैछ। हामी अहिले मेलम्ची बजारमा चाहिँ नि होटलमा खाना खान रोकिएका छौँ। हाम्रो गन्तव्य भनेको चाहिँ पाँच पोखरीसम्मको हुनेछ। आजको बसाइ लगभग टुपी डाँडा होला जस्तो छ। भ्याइन्छ भ्याइँदैन के छ हेरौँ। टुपी डाँडासम्मको यात्रा। यता टुरिज्म भयो होटलको, यता काउन्टर चाहिँ। ल अरू ऋषि सरले दिन थालिसक्नु भएको छ भोजन। लाइभ होइन, मैले भिडियो बनाएको। हामी चाहिँ माछा खानामा चाहिँ मस्त भएको छौँ। यसरी अहिले हुने नै त्यही हो, बर्खाको सिजन है। कचौराले भरिरहेको खाना, दाल माछा भेराइटीमा, बढी तरकारी, चिते करेला। छिम्ती बजार झरना, यति विशाल झरना छ। अब हामी चाहिँ यो झरना हुँदै जान्छौँ। यो जाने बाटो चाहिँ यो तल्लो रहेको छ। त्यहाँबाट तल तल गएपछि त्यसपछि त्यस्तो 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 उकालो यस्तो यस्तो रहेछ है। त्यो कुनाबाट उता माथि फेरि पुग्ने होला। यो पहिलोचोटि आएको, हामी यता छौँ। अहिले यो चिया खानाको लागि रोकिएर बसेका छौँ छिम्तीको बजारमा। ल छिम्तीबाट थोरै पर पुगेपछि हामी यसरी हिँड्दैछौँ पैदल यात्रा। है हाम्रो सोही यसरी हिँड्दैछ। भरत दाई दुई लौरोको सहारामा हिँड्दै हुनुहुन्छ है। हेलो हेलो। ल ऋषि पछाडि पछाडि के के गरेर दौडिँदैछ यहाँ है, फुद्रु फुद्रु गरेर दौडिँदैछ। ल है त साथीहरू, छिम्ती कटेपछि हामी सानो झोलुङ्गे पुल के अरे छ यहाँ, यो झोलुङ्गे पुलतिर लाग्दैछौँ। अहिले चाहिँ हाम्रो मोहन अगाडि अगाडि छ होइन। क्या हजुर के भने हामी चाहिँ झोलुङ्गे पुलबाट तर्न लाग्यौँ। फेरि भरत दाइहरू चाहिँ यो झोलुङ्गे पुल डाँडा हो कि उकालो हो? डाँडा हो।
यो त जन्नत।
यसरी चाहिँ नि यस्तो छ हाम्रो आजको यात्रा चाहिँ। भोलि साँझ पाँच पोखरी पुग्ने लक्ष्यका साथ हिँडिएको छ। यस्तो छ है त।
के भने दाइले, के भने यति बेला है दाइको टाइट भरे बर्बाद पनि।
उहाँको टाइट भएन रे।
हामी छिम्तीबाट झोलुङ्गे पुल क्रस गरेर यो हुस्सुसँग रमाउँदै अहिले यति बेला चाहिँ नि देउराली डाँडा उकालो चढ्दैछौँ।
देउराली उकालोको सौन्दर्यसँग वातावरण रमणीय वातावरणसँग रमाउँदै
सबैजना दुईवटा तन्नेरीहरू यो अगाडि लाए
के छैन देउराली भन्दै त नि फेरि माने डाँडा।
है। ल माने भए पनि झ्याम्पे भए पनि होइन दाइ, हेरी
एकदम फ्रेसली जानुपर्छ। चट्ट कालो चस्मा म जाने बसमा।
चट्ट लगाएर हो। ल यसमा
नगर्नु, तपाईँलाई जसले फोन गर्छ म त्यही सगरमाथा इन्सुरेन्समा आएर, सगरमाथा इन्सुरेन्स भनेको त्यो शालिग हो है सर, ठुलो सेतो बिल्डिङ।
ओ माने होम, ओ मेरो प्रेमी होम,
हो मान्छे
ओ मेरो प्रेमी होम। ए देउराली हो नि।
करिब करिब हामी अब देउरालीको नजिक नजिक आइपुगेका छौँ।
यहाँ म टाढा छु क्या, लाइन क्रस गरेको छ। सुन न, सुन्नु भएको छ नि,
बाइकहरू यहाँसम्म आउने रहेछ,
त्यो सगरमाथा इन्सुरेन्सको बिल्डिङ देखाएको
गाडीहरू नि अर्को लगभग यहीँसम्म होला, जिपहरू स्कर्पियोहरू।
म घर जान लागेको, म त्यहीँ आउँछु भने तपाईँ त्यहीँबाट कल गरेर जानुहोस् न।
डाँडातिर यस्तो हुस्सुहरू लागिरहेको छ।
तपाईँलाई आउने साथै तपाईँलाई फोन आउँछ कुनै पनि अरू नयाँ नम्बरबाट।
दाजुलाई बसबाट ओर्लिएर अनि यो छुन्ती बजारबाट उकालो लाग्दाखेरिको उकालोको अनुभव कस्तो भइरहेछ?
अब रमाइलो भएको छ, तपाईँहरूलाई जस्तै मलाई पनि त्यही भएको छ।
हजुर,
तपाईँहरूलाई गाह्रो भएको छ भने मलाई पनि गाह्रै गाह्रै भएको छ। अब तेर्सो बाटो अलिकति भेटिएको छ, त्यसपछि के हुन्छ हेर्दै जाउँ।
यस उकालोमा रमाइलो छ होइन त?
एकदम चट्ट
अनि हाम्रो ऋषि सरलाई के कस्तो छ?
मलाई त एकदम बिन्दास छ दाइ, यस्ता बुढा बुढा दाइहरूसँग चाहिँ घुम्न आउनु पायो होइन, मलाई त एकदम चिल छ, चिल ल
बुढा चाहिँ भनिन हालेन, बुढा चाहिँ
हो ल,
एकदम चिल छ ल होइन होइन।
भनिन हाल्यो कि अहिले
हामीले चाहिँ गाडी लिएर आएको भए यतासम्म आइपुग्ने रहेछ। हामी लोकल गाडीमा आइयो, त्यही भएर एक स्टेप उकालो चाहिँ
रिजर्भमा चाहिँ आउने हो। यहाँ
यो रिजर्भहरू यस्तो यो सोमो गाडी
गाह्रो परेन होला, यसलाई गाह्रो परेन होला।
यहाँबाट आउँदाखेरि चाहिँ यहाँ बाइकहरू लिएर आउँदा यो ठाउँसम्मलाई लास्ट स्टेसन भने यही नै हो। यहाँबाट हामी गेट भेट्छौँ।
यसो हिलो भेटिँदैन।
हामी चाहिँ यो गेटमा आइपुगेका छौँ यति बेला देउराली प्रवेशद्वार
कोचेन खण्डो, कोचेन खण्डो काशीदिले ला वाङडु
तासी तासी ग्लाप्पा वाङदो
लुवाङबु छिम्पो
छम्पो चाहिँ
छिम्पो सेतुन खोतेन खण्डो।
हामी देउराली आइपुग्यौँ। हाम्रो दुईवटा बुढा दाईहरू चाहिँ कोही फोटो खिच्दै हुनुहुन्छ, कोही लठी टेकिरहनु भएको छ। अब यहाँ बिस्तारै अगाडि बढ्छौँ होइन।
अरे यार
हामी अब त्यो छिन्दुबाट एक घन्टा हिँडेर देउराली आइपुगेका छौँ। ल हाम्रो बुढा दाईहरू ल भाइ
तन्वीर भाइहरू बाइक चलाउँदैछ।
छन्। अब हाम्रो बुढा दाईहरूलाई चाहिँ देखाउनु पऱ्यो। बाइक पनि आउँदो रहेछ यहाँसम्म। ल अहिले हेर्नुहोस् है
बाइक
ल
देउराली होमस्टे छेउछाउमा आइपुग्यौँ हामी अहिले यति बेला।
भर दाइ के छ, ठिक छ नि? ल दाजु, ए दाजु आफै आफै व्यस्त हुनुहुन्छ, रमाइलो भएको छ दाजु?
ए म व्यस्त छु, ए साह्रै रमाइलो नि। अरे
ओ माथिबाट यताबाट रे, यताबाट
हेलो हजुर,
यताबाट दाजु
पछि एकछिनको विश्राममा छौँ अहिले ऋषिलाई कुर्दै। अरे यहाँ चाहिँ यस्तो है पहेँला पहेँला सुमधुर फुलहरू फुलिरहेका छन्।
10 मिनटमा 10 देखि 15 मिनट पुगेर अर्को टुपी डाँडाबाट भेटिने ठाउँ भनेको यो ठाउँ होला।
मोहन सर यतातिर, मोहन सर रोइँकोट, अरू ऋषि आउँदैछ तलतिर।
नि
आगन्तुक पर्यटकहरू आउँदै हुनुहुन्छ। यस्तो छ।
फर्किनु भयो कि लाग्नु भएको छ? लाग्ने एउटा साथी तलतिर छ।
फर्केर गएर त्यो सानो झिकेर लिएर निकै डर लाग्छ कि
निक्ल्यो भने माथि धेरै माथि आएकै छैन हामी।
थोकै तलतिर मारेर आयो।
त्यो हराएको मान्छे भेट्यो भने
अनि ल यो हराएको मान्छे चाहिँ हामीले बल्ल बल्ल भेट्दैछौँ यहाँ।
जङ्गलमा हराएर होइन।
यो पाँच पोखरी जाने यो चिन्ने डाँडादेखि एक्लै भिरसम्म जाने बाटोमा कता बेपत्ता भएको थियो, बेपत्ता भएको थियो।
जुगाएर जाँदा जुगाले अपहरण गरेर लगेछ।
जुगाले अपहरण गर्यो, केले गर्यो गर्यो, बर्बाद भएको थियो झन्डै झन्डै।
भेटियो।
अनि भेटियो।
हजुर धन्यवाद, लागौँ दाजु।
ए ल ल ल
हेलो हेलो
साथीहरू आउँदैछन्।
10 देखि 15 मिनट लाग्छ, आधा घन्टा भन्दा लाग्ने चाहिँ।
जय शम्भु।
शम्भु
यो थाङ्गु खोला गइसक्यो
होला कतिसक्यो। हामी यो दोस्रो झोलुङ्गे पुल तर्दैछौँ।
होइन? यसले हामी अहिले 2893 छौँ। ल
दोस्रो झोलुङ्गे पुलको यात्रामा छौँ अहिले।
जानु जानु।
अब यहाँ चाहिँ यसो पात टिपेर चढाएर हामी अगाडि लाग्छौँ। यस्तो छ यहाँको भौगोलिक वातावरण चाहिँ पुरो। आहा, ठ्याक्क लगाएर पात चढाइयो। सबैजना अगाडि लागे। अब म पनि यसरी अगाडि लाग्दैछु। भिडियो सुरु गर्नेछौँ। यो चाहिँ हाम्रो यात्रा पाँच पोखरी यात्राको क्रममा दोस्रो झोलुङ्गे पुल हो है त। अरे यसरी बगेर आएछ पहाडबाट। हाम्रो दाजुभाइहरू यता पुगेर आइसक्नु भएछ मासतिर। हामी जाँदैछौँ। हामी चाहिँ भोलिको मेलाको लागि जनकपुर मेला भर्नको लागि जाँदै उहाँहरू पुगेर आइसक्नु भएछ। भनेपछि अब हाम्रो केही समय यो गोठतिर चिया पसलतिर चाहिँ नि चिया खाने विश्राम हुन्छ। अनि यता अब हाम्रो चियाको ऊ हुन्छ नि दाइ। है ल गोर्खालो समिति रहेछ यो।
भयो ल, एउटा एक दाजु बिना।
हामी चाहिँ यस्तो उकालो उक्लिँदैछौँ। दाइहरू अगाडि अगाडि पुगिसक्नुभयो, म चाहिँ अहिले पछाडि नै छु। यस्तो छ उकालो चाहिँ ठट्ठडै चट्ट गरेको। मोहन चिच्याउँदै चिच्याउँदै अगाडि बढ्दैछ। चोखो डाँडा भन्ने ठाउँमा एकछिन यसो विश्राम हुँदैछ। हाम्रो चाहिँ
चोक्कर डाँडो।
एक किलो ठाउँ यो
ल यहाँ चाहिँ छ कि जस्तो स्टिम छ हो।
सबैतिर
खाने त दुईटा दिन चिसो चाहिँ दिनु ल।
अहिले चाहिँ यो ताफर्का भन्ने ठाउँमा छौँ। छर्तुङ छ यहाँ एउटा ताफर्का भन्ने ठाउँमा पुरै हुस्सुले ढाकेको छ।
केटाहरू हुनुपर्छ, केटाहरू चिन्नु है, छोडेर जानु तपाईँहरूभन्दा म 12-13 वर्ष जेठो छु। तपाईँहरू कान्छो हुनुहुन्छ, सानो हुनुहुन्छ, जवान हुनुहुन्छ,
अनि फुर्तिलो हुनुहुन्छ होइन?
फुर्तिलो त म छु नि यिनीहरूभन्दा। गएको दिन त के ठुलो कुरो त होइन, फुर्तिलो म छैन त।
ताफर्का भन्ने ठाउँ।
अनि हिँडाइ चाहिँ यस्तै हो केटाहरू, अगाडि अलिअलि अगाडि पछाडि अगाडि पछाडि।
अब
त्यो खन्जुवा के खाने खाँदै हुन्छ। मागेर खाइसक्यो।
ए सामु यो पानी नराख, पानी जग्गामा नराख्ने राम्रो होइन नि, यो राम्रो लक्षण होइन यो। एउटा थोपो पानी छैन यार। बरु मलाई काम गर्ने हिसाब राख्नु पऱ्यो, म जगभरि पानी हालेर राखिदिन्छु बरु।
हाम्रो खानपिन व्यवस्था यतै हो आज।
गाँजा खाने हो?
हाम्रो ऋषि कताको हो? ल अब हामी नरसाङ पार्टीबाट खाना खाएर,
नरसाङ, नरसाङ कि नोक्साङ?
नरसाङ पार्टीबाट खानासाना खाएर एकछिन रेस्ट गरेर अगाडि लाग्दैछौँ।
आनन्द भयो अहिले त।
अब लौरीबिना भन्ने उकालो भेट्ने रहेछ। वरिपरि हुस्सु हुस्सु लागेको छ, सिमसिम पानी परिरहेको छ अहिले यति बेला। वर्ष मापन केन्द्र पनि रहेछ यहाँ, वर्ष कति छ भएको छ भनेर। यहाँ चाहिँ यसो यात्रुहरू आएर बस्ने चाहिँ गोठालो समितिले यसो बस निर्माण गर्दो रहेछ। यो माने हुन् हजुर गुरु प्रेम सिद्धि। यहाँ चाहिँ टेन्ट रहेछ, यस्तो छ बौद्ध जस्तो चाहिँ बनाएर राखिएको यो। बाई बाई नरसाङ पार्टी। अब हामी लौरीबिनाको उकालो लाग्दैछौँ। हस् त। यिनीहरू त हामीलाई भेट्न आइपुगिसकेको छ त।
त अगाडि गइसक्यो
कतिजना ग्याङ आयो तिमीहरू?
चारजना
को को?
दाइहरू, म, उत्तम दाइ, हामी।
उता पनि आएछ? जाऊ नि यार, तिमी अगाडि जाऊ। यो 2 घन्टा ढुङ्गाको चेपबाट हिँड्दैछौँ हामी, यो बिचमा ढुङ्गा काटेर त्यहाँ गएर यसो फाइदा फर्क्यौँ ल।
हामी यतातिर छौँ। जय होस्। तपाईँलाई दुलो भने चाहिँ कति मन पऱ्यो भने अलि आउनु न।
ले भरत दाइ त्यहाँ माथि जानु त, ट्याक्क लगाएर
खिच्यो भिडियो छैन क्या।
भिडी खिचिँदैछ। तिमीहरू गएको छैन भने कसरी खिच्ने यार?
अहिले म फोटो खिच्छु। हजुर
हुस्सुले ढाकेर यस्तो छ। हामी चाहिँ लगभग अहिले यति बेला यो लौरीबिना भन्ने उकालो चढ्दैछौँ कि जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ माथि गएर पत्ता लगाउँला। माथि चाहिँ लौरीबिना भ्यू पोइन्ट जस्तो छ। यता यहाँ साथी मोहन चाहिँ तलबाट उक्लिँदैछ। के गर्ने, महादेवलाई भेटेर जाने रे।
ल दाइ, नेताहरूलाई सद्बुद्धि मागेको महादेवले भन्नुहोस्।
हाम्रो नेताहरूले
त्यो त अचक्क नै हो यार, न बत्ती छ न बाटो छ यार, सिन्धुपाल्चोक भनेको छ यार।
एकदमसँगले हाम्रो चाहिँ यो लौरीबिनाको ठाडै उकालो रहेछ। अब यो पुरा ठाडो रहेछ। इस यस्तो छ, हेर्नु होला है।
कसले पनि 1.5 घन्टा र 2 घन्टा भन्दैन, हामीले आत्तिएर त्यहाँ बस्नु भन्ने हो कि।
अघि हामीलाई पनि त्यसै भनेको त। हो, उकालो भने यही हो नि।
अब मेन उकालो यही हो। ल लास्टको अन्तिम अन्तिम उकालो रे, त्यसपछिबाट त तेर्सो बाटो।
पुग्छ तपाईँहरू 5-6 बजे, 6 बजीतिर पुग्नुहुन्छ ल।
जस पुग्न त पुगिन्छ नि। ए त्यति भएपछि भइगयो नि।
दुईवटा उकालो छ र त्यहाँबाट चाहिँ पुग्यो अहिले। अझै दुइटै छ। यो गुवाले एउटा, अर्को गुवाले एउटा।
ए यो र अर्को रे दाइ हजुर, अर्को एउटा उकालो छ रे। यस्तो ढुङ्गाको उसमा ट्याक्क सिँढी लगाएर उकालो बनाएका छन्। यस्तो चाहिँ रहेछ उकालो। अनि
सेतो ठिक छ नि त्यहाँ।
पाँच पोखरीको अहिलेको दृश्य।
अब एकछिन पुरै आउनु भन्नु।
हामी यति बेला चाहिँ मन्दिरतिर जाँदैछौँ।
धेर चोरो खानु हुँदैन, चाहिने खाएर बाँड्नुपर्छ नि।
भने मन्दिरमा लाइन चाहिँ बेलुकै सकिँदो रहेछ। धेरै नै के के हो।
बजी
नुहाउने स्थल, लुगा फेर्ने स्थल, यसरी दर्शन गर्ने मन्दिर, महादेवको मन्दिर।
कपाल उम्रिहालोस्, कपाल उम्रिहालोस्। उच्छृङ्खल उच्छृङ्खल। हो त्यो टप्नु पऱ्यो नि। भरत दाइको त आधी टाउको भिजेको थिएन कि।
भिज्दैन त पछि।
जसलाई रुगा लाग्छ समाउ समाउ त्यो मान्छेलाई समाउ भाग्ला, समाउ समाउ यो मान्छे भाग्ला, यो मान्छे भाग्ला है भाग्ला। पसिना चाहिँ पखालिन्थ्यो है, टावल उनी बस्यो भयो।
पाँच पोखरी महादेव मन्दिर श्रद्धालु भक्तजनहरूको आज एकदम प्याक छ। आज जनै पूर्णिमाको दिन। हामी चाहिँ नुहाइधुवाइ गरेर अहिले अब मन्दिर दर्शनको लागि निस्केका छौँ। पाँच पोखरी।
यसरी आएको होइन हामी।
त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने। के के रहेछ? 1 किलोमिटर होला जस्तो।
ठुलो चाहिँ यही हो।
पाँच पोखरीको पोखरी सबैभन्दा ठुलो पोखरी पाँच पोखरी मध्येको।
बाबु।
हुस्सु आउन सुरु गर्दैछ। यसरी हामी पाँच पोखरीको मध्येको सबैभन्दा ठुलो पोखरी घुम्दैछौँ अहिले। उता उता अर्को पोखरीहरू घुमिसकिएको छ। अब यता हाम्रो साथीहरू यसरी हिँड्दै, कोही भिडियो खिच्दै, कोही फोटो खिच्दै हुनुहुन्छ। अब मौसम भाग्ने उसमा छ केही बेरमा। अर्को पोखरीतर्फ अगाडि बढ्दैछु म यसरी। कुण्ड कुण्ड पाँचवटा कुण्ड रहेको ठाउँलाई चाहिँ पाँच पोखरी। यतापट्टिको यो नाग कुण्ड, फेरि भैरव कुण्ड, र विभिन्न नामाकरण गरिएको छ यस कुण्डको। यस्तो छ सम्पूर्ण विवरण चाहिँ नि सबै डिटेलमा मलाई थाहा नभएको। साथीहरू त अगाडि बढिसक्नु भएको छ है। हुस्सुले ढाक्दै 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 आएछ अब है, मौसम परिवर्तन सँगसँगै है त। ल बाई बाई पाँच पोखरी, अब हामी बिदा हुँदैछौँ होइन है।
खै त।
ल बाई बाई गरिदिनुहोस् त अब पाँच पोखरीलाई।
बाई बाई पाँच पोखरी।
हामी चाहिँ अब हिँड्यौँ बिदाबारी भएर।
बेसी खान लाग्यो फन्डिङ फन्डिङ त्यसलाई त।
धामीहरू नाच्दै डाँडाको छेट्यानमा यस्तो छ। टुप्पी डाँडामा हुस्सुले ढाक्दै आएको। फर्किने। कुन मन्दिर हो यो?
रैथानेश्वर महादेव।
रैथानेश्वर महादेव मन्दिर।
ए।
ए।
ल भगवान्, यहाँ दर्शन भइहाल्छ।
यो गाडी आउने बाटो नि यही हो त?
हजुर, यहाँ यताबाट पनि आउँछ।
उताबाट अस्ति यताबाट छिराएको थियो।
सिधा जानु भने यताबाट रहेछ, सिधा जानु भने यहाँबाट रहेछ होइन?
गाइने बाटो पनि जान्छ।
त्यो सिँढी हो क्या, धेरै हल्लाउने। मोहन धेरै हल्लियो क्या। अघिको तिन मानिले हल्लियो कि मोहन। माछा छोड्ने होला नि त यहाँ।
ए
झगडा गरेर
पहिला त्यो गाडी थियो त।
एकजना मान्छे।